त्यही पनि पुराना सम्बन्धहरूले यहाँ बस्दाको क्षणले तपाईहरूसँग पुनः घुलमिल हुन पाउने आशामा म प्राय आउने गरेको छु। यो अवसरको लागि पुनः एकपटक पञ्चकन्या गाउँपालिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले स्थानीय स्तरमा आन्तरिक रोजगारी प्रवर्धनको लागि धेरै कामहरू गर्नुभएको छ। त्यो कुराहरूलाई म यहाँहरूको वेबसाइटहरू, सोसियल मिडियाहरूबाट पनि मैले नजिकबाट निहालिराखेकै छु। यहाँहरू आफै विज्ञ भइसक्नु भएको छ। ती कामहरूलाई निरन्तरता मात्रै दिन सक्नुभयो भने पनि आन्तरिक रोजगारी प्रवर्धनको क्षेत्रमा पञ्चकन्या गाउँपालिकाले सफलता हासिल गर्ने कुरामा कुनै दुईमत छैन। मसँग केही स्लाइडहरू छन्, ती स्लाइडहरूको विषयमा अलिकति चर्चा गर्न चाहन्छु म। मैले विशेष गरी आन्तरिक रोजगारी प्रवर्धन र ती रोजगारी प्रवर्धन गर्दाखेरि प्राप्त हुने अवसर, चुनौतीहरू, भावी दिशा, विशेष गरी राष्ट्रिय लेभलका अहिलेका व्यवस्था र पञ्चकन्या गाउँपालिकामा के गर्न सकिन्छ भन्ने अलिकति स्लाइडहरू तयार गरेको छु। याद गर्दैन कि
फर्काइदिनु पर्यो, क्याच गर्नुपर्ने।
आन्तरिक रोजगारी किन चाहिन्छ भन्ने कुरामा अलिकति मैले कानुनी कुराहरूलाई यहाँ जोडेको छु। संवैधानिक हक, संविधानको धारा 33ले प्रत्येक नागरिकलाई रोजगारीको हक र धारा 34ले मर्यादित श्रमको हकलाई मौलिक हकको रूपमा राखेको कारणले यो संवैधानिक रूपमै व्यक्तिको हनन हुन नसक्ने हकको रूपमा राखिएको छ। वर्तमान चुनौती किन यसको परिकल्पना गरियो भन्दा नेपालमा ब्रेन ड्रेनको अवस्था आइछ। दक्षदेखि लिएर अर्धदक्ष र अदक्ष जनशक्तिहरू समेतको वैदेशिक पलायनको दायरा फराकिलो हुँदै गएको छ अथवा पलायनको अवस्था भयावह छ। त्यसलाई रोक्नको लागि पनि यो चाहिन्छ। त्यो रोक्ने विषय फेरि चुनौतीपूर्ण पनि छ। अब मुख्य आवश्यकता नै त्यही हो, हामीले रोजगारीको लागि अन्य मुलुकहरूमा जान पर्ने अवस्थाको अन्त्य गर्नको लागि आन्तरिक रोजगारको प्रवर्धन हुनुपर्छ भन्ने विषय समेटिएको छ। झन् तल तल पो गएको छ।
थिचिरह्यो भने।
अहिले नेपालले 10 वर्षलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउन गइराखेको छ। त्यो भनेको 2083-84देखि 92-93 सम्मलाई रोजगार दशकको रूपमा मनाउन गएको छ र त्यसले तय गरेको कुराहरूमा चाहिँ केही कार्यक्रमहरू परिवर्तन गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 बमोजिम यहाँहरूले सञ्चालन गर्दै आउनुभएका प्रधानमन्त्री रोजगार कार्यक्रमलाई खारेज गरेको छ। खारेज कार्यक्रमको सट्टा अब राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम भनेर त्यही नामलाई परिवर्तन गरेको अवस्था छ र 7वटै प्रदेश र 753वटै स्थानीय तहमा एकीकृत साझा योजनाको रूपमा यो कार्यक्रम अहिले यो रोजगारी दशकको रूपमा यो नामले सञ्चालित रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी आन्तरिक रोजगारी प्रवर्धन राज्यको मात्रै कदम होइन र राज्यको मात्रै दायित्व होइन भन्ने अभिप्रायले विभिन्न सरकारी, गैर सरकारी र सामाजिक क्षेत्रका अन्य संस्थाहरूसँग पनि सहकार्य गरेर यो कार्यक्रमलाई सञ्चालन गरेर रोजगारी युवाहरूलाई रोजगारी सम्बन्धी तालिम र रोजगारी दिने व्यवस्थापन गरेको छ। अर्को यो रिमोट वर्क भन्ने छ। यो चाहिँ कस्तो हो भने अहिले डिजिटाइज युगमा राज्य प्रवेश गरेको हुनाले घरमै बसेर पनि कामहरू गरेर आय आर्जनलाई बढाउन सकिन्छ भन्ने खालको लक्ष्य यो रोजगार दशकको कार्यक्रमभित्र यो सञ्चालन यो निर्देशिकाले चाहिँ व्यवस्था गरेको छ। नेपालको श्रम शक्तिको तपाईँहरूले डाटा हेर्नुहुन्छ भने सक्रिय श्रम शक्ति 39.75 र निष्क्रिय जनसङ्ख्या चाहिँ अहिले पनि 60.25% छ। हामीले अहिले चर्चा गरिराखेको विषय चाहिँ के हो भने आन्तरिक रोजगारी प्रवर्धन गरेर ती 60.25% जनशक्ति जो अहिले निष्क्रिय अवस्थामा छन् तिनीहरूलाई पनि सक्रिय बनाउने अभियानको रूपमा यसलाई हामी लिन सक्छौँ। त्यसैको नै यो पाइचार्ट हो। अब हामीहरूको चुनौतीको कुरा गर्नुहुन्छ भने नेपालमा रोजगारीको दरको चुनौती यो प्रतिशतले तपाईँहरूलाई केही झल्को दिन्छ। जस्तै राष्ट्रिय बेरोजगारी दर 10.7 छ, युवा बेरोजगारी दर 20.82 छ र अनौपचारिक क्षेत्रको रोजगारी 84। हेर्नुहोस् त, युवाहरूले नै देश बनाउने हो, तर युवा बेरोजगारी दर हामी लगभग 21%को हाराहारीमा छौँ भने यिनीहरूलाई आन्तरिक रोजगारी प्रवर्धन गर्न सकियो भने मात्रै यो देशमा राख्न सकिन्छ र यो बेरोजगारी दरलाई घटाउन सकिन्छ। यो अनौपचारिक क्षेत्रको कुरा गरियो नि, ठुलो श्रम शक्ति सामाजिक सुरक्षा र स्थायी वृत्ति विकास बिना काम गर्न बाध्य छ भने राज्यको संरक्षण नभएको अनौपचारिक क्षेत्रमा गरेको कामहरूको के हुँदैन भने सेक्युरिटीको अवस्था साह्रै कमजोर हुन्छ, सुरक्षाको प्रत्याभूति हुन सक्दैन। त्यसकारण यी जनशक्तिहरूलाई हामीले आन्तरिक रोजगारीका क्षेत्रहरूको पहिचान गरेर त्यो क्षेत्रमा ल्याउन आवश्यक छ। यहाँ केही केही कदमहरू गभर्मेन्टले चाल्ने गरेको छ, ती कदमहरूलाई मैले राखेको छु। एउटा एक्टिभ लेबर मार्केट पोलिसी भन्छन्। रोजगार बजारमा माग र आपूर्तिको सन्तुलन मिलाउन सरकारले चाल्ने सीप तथा अनुदानका कदमहरूलाई हामी एक्टिभ लेबर मार्केट पोलिसी भन्छौँ। मलाई लाग्छ गाउँपालिकाले पनि सफ्ट लोनको कुराहरू गरेको देखिन्छ, अनुदानका कुराहरू हामीले दिइराखेका हुन्छौँ र केन्द्रीय र प्रादेशिक सरकारहरूले नि यी कामहरू गर्छन्। यसले के गर्छ त भन्दा कसैलाई स्वरोजगारी बन्न मन छ भने तिनीहरूले फन्डको चाहिँ उनीहरूलाई अभाव पर्दैन भन्ने हो। अर्को स्किल मिसम्याच भनेको चाहिँ यो शैक्षिक संस्थाहरूले दिने शिक्षाको विषय हो। स्किल सुरुवातदेखि नै आधार बनाउँदै ल्याउनु पर्छ, त्यो भनेको विद्यालय तहदेखि। हामीले पढाउने सैद्धान्तिक शिक्षाहरूमा हाम्रा दैनिक जीवनमा गर्ने कार्यहरू मिसाउन पर्छ र स्किल डेभलप गर्नुपर्छ भन्ने विषय यसले समेट्छ। त्यसैगरी यो गिग इकोनोमी र रिमोट वर्क अहिले भनेको थियौँ नि हामीले, तपाईँले घरमा बसी बसी विदेशका कामहरू गरिदिन सक्नुहुन्छ अनलाइन मार्फत र त्यसबाट आय आर्जन बनाउनको लागि पनि के चाहियो भने ट्रेनिङहरू दिन सक्छ स्थानीय तहहरूले। त्यस्तो जनशक्ति तयार गरियो भने कामहरू खोजेर गर्न सकिन्छ। अब यो केही अन्तर्राष्ट्रिय अभ्यासहरू छन् यहाँ, जस्तै जर्मनीमा डुअल भिपी मोडल भन्दो रहेछ। यो भने के हो भने विद्यालय तहदेखि नै हामीले आन्तरिक रोजगार प्रवर्धनका क्षेत्रहरूमा चाहिँ व्यक्तिहरूलाई सिपहरू प्रदान गर्दै जाने कुराहरू गर्छ। अब यहाँबाट हामीले के बुझ्नु पर्यो भने नेपालले पनि यो मोडल युज गर्न सक्यो भने विद्यालय तहमै तपाईँहरू 100जना विद्यार्थी हुनुहुन्छ भने 10जना एउटा क्षेत्रको विज्ञ बन्नुहुन्छ, अर्को 20जना अर्को क्षेत्रमा जानु होला। भनेपछि तपाईँ जब युवा अवस्थामा प्रवेश गर्नुहुन्छ, आफ्नो सिप जे छ त्यही क्षेत्रमा लाग्न सक्नुहुन्छ। अर्को अब दक्षिण कोरियामा चाहिँ डिजिटल र प्रविधि मैत्री छ। जस्तै हामीले डिजिटल इकोनोमीलाई हेर्दाखेरि चाहिँ त्यो रिमोट वर्करलाई पनि लिन सक्छौँ। प्रविधि मार्फत नै आफ्नो रोजगारीहरू सिर्जना गर्ने। त्यसै गरी अब गार्मेन्ट औद्योगिक रूपान्तरण चाहिँ बङ्गलादेशमा छ। त्यसले के बुझाउँछ भने तपाईँ जुन क्षेत्रमा कच्चा पदार्थमा धनी हुनुहुन्छ, र मेटेरियलमा धनी हुनुहुन्छ, त्यो क्षेत्रलाई देशको अर्थतन्त्र बदल्ने क्षेत्र बनाउनु भयो भने त्यसबाट प्रगति हासिल गर्न सकिन्छ भन्ने कुरा त्यसले जनाउँछ। हेर्नुहोस् है, त्यही अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर नेपालले बनाएका नीतिहरू, जस्तै जर्मनीले पढ्दै उद्योगमा काम गर्ने भने तपाईँ पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने तपाईँ एक दिन गएर काम गर्नुहुन्छ, के हुन्छ त्यहाँबाट आय आर्जन पनि हुने भयो। निजी क्षेत्रसँग सम्झौता गरी अहिले भनेको थियौँ हामीले 10वटा निजी क्षेत्रका छाता सङ्गठनहरूसँग नेपाल सरकारले एमओयु गरेर रोजगारीका क्षेत्रहरू खोज्ने र तालिमहरू प्रदान गर्ने विषय राखेको छ। दक्षिण कोरियाको डिजिटल पूर्वाधार प्रविधिलाई अहिले के गरिएको छ भने डिजिटल पासपोर्टहरू, तपाईँको स्किल टेस्ट गरिन्छ र स्किल टेस्ट गर्दा तपाईँको पासपोर्टमा नै के स्किल हो भनेर हालिन्छ।
राखौँला नि त अहिले। अर्को ल्याउनु नि त।
त्यसले गर्दा तपाईँको स्किलको विषयमा पासपोर्ट स्क्यान गर्ने बित्तिकै थाहा हुन्छ र तपाईँलाई त्यही काममा लगाउन सकिन्छ। अब श्रम सुरक्षाको कुरामा चाहिँ जस्तै रोजगार सूचना केन्द्र जुन चाहिँ 753वटै गाउँपालिका र 7वटै प्रदेशहरूमा स्थापित छ, तिनीहरूको सुरक्षा र विस्तारको काम नेपाल सरकारले गरिराखेको छ। अब के गर्ने त भन्दा त्यसलाई पनि सूचना मैत्री प्रविधि मैत्री बनाउन सकियो भने त्यसको एक त प्रचार प्रसार गर्न सकियो, अर्को घरमै बसेर कामहरू गर्न सक्ने अवस्था सिर्जना हुन्छ। अब मैले कहाँ जोड्न चाहेँ भने नेपालका स्थानीय तहहरूले चाहिँ के गरे त यो आन्तरिक रोजगारी प्रवर्धनमा अहिले भनियो हामीले रोजगार सेवा केन्द्रहरूको स्थापना भएको छ, जसमा स्थानीय तहहरूमा रोजगार संयोजक र रोजगार सेवा केन्द्र मार्फत बेरोजगारहरूको के गर्छौँ हामी लगत सङ्कलन गर्छौँ। लगत सङ्कलनको साथसाथै तिनीहरूलाई न्यूनतम 100 दिनको रोजगारीको ग्यारेन्टी कसले गर्छ भने यो कार्यक्रमले गर्छ र यो केन्द्रले गर्छ। यो एउटा सबैभन्दा ठुलो आन्तरिक रोजगारी प्रवर्धनको एउटा कोसेढुङ्गा साबित भएको कार्यक्रम र त्यसलाई सञ्चालन गर्ने केन्द्र हो यो। अर्को स्थानीय रोजगार रणनीति बनाउने, कतिपय गाउँपालिकाहरूले के के हुन सक्छन्, हामी 5 वर्षभित्र कुन कुन क्षेत्रमा के के काम गरेर स्थानीय स्तरमा कति प्रतिशत रोजगारी वृद्धि गर्न सक्छ भनेर चाहिँ आफ्ना रणनीतिहरू बनाउने काम पनि गरेका छन्। जस्तै सूर्यविनायक, बनेपा र पाँचखाल लगायतका नगरपालिकाले दीर्घकालीन स्थानीय रोजगार रणनीति भनेर बनाएको छ। त्यसले चाहिँ के गर्छ त भन्दा जनप्रतिनिधिज्यूहरूको कार्यकाल सकिसक्दा पनि त्यो एउटा डकुमेन्ट रहिराख्छ र त्यसले निरन्तरता पाउँछ, जसले गर्दा भावी रोजगारका क्षेत्रहरू खोज्नको लागि सहयोग गर्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, यसमा पनि त्यही 100 दिनको रोजगारीको ग्यारेन्टीको कुरा छ। कौशल तथा उद्यमशीलता विकास, विशेष गरी स्थानीय सरकारहरू आफैले र सरकारवाला अन्य गैर सरकारी निकायहरूसँग समन्वय गरेर आफ्नो स्रोतले नभएको अवस्थामा उहाँहरूसँग सहकार्य गरेर पनि विभिन्न किसिमका सिपयुक्त तालिमहरू दिने र त्यसलाई रोजगारीको स्वरोजगारको क्षेत्रमा प्रयोग गर्नको लागि उत्प्रेरित गर्ने कामहरू भइरहेको छ। अर्को काम के पनि हुन्छ, सहुलियतपूर्ण ऋण र बिउ पुँजी। अब यो स्वरोजगार बन्न चाहनेहरूलाई कहिलेकाहीँ रकमको अभाव पर्न सक्छ। सो रकमको अभाव नपरोस् भनेर स्थानीय तहहरूले सुरुमा एउटा बिउ पुँजी दिने र विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूसँग आपसमा समन्वय गरेर सस्तो ब्याज दरमा अथवा सहुलियत दरमा चाहिँ ऋणहरू उपलब्ध गराउने काम पनि गरेका छन्। त्यसै गरी स्थानीय उत्पादन र बजार प्रवर्धन। अब हामीले रोजगारीका क्षेत्रहरू पनि खोज्यौँ, रोजगारीमा लाग्ने व्यक्तिहरू पनि भेट्यौँ र उहाँहरूको उत्पादन सुरु भयो, तर बजार पाएन भने त्यसले भयावह अवस्था लिएर आउन सक्छ। त्यसैले त्यो बजार खोजिदिने क्रममा स्थानीय सरकार सक्रिय हुनको लागि जरुरी छ। अब यो यहाँहरूले गर्नुभएका कामहरू पनि मैले पाएको छु। यहाँहरूले के काम गर्नुभएछ भनेर मैले यो चाहिँ अलि डिजिटल माध्यमबाट खोजेको हो। यसको भेरिफाई गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ यहाँहरूलाई नै छ। यो गलत डाटा पनि पाएको हुन सक्छु मैले, तर मैले जे पाएँ त्यसलाई स्लाइडमा राखेर ल्याएँ। आन्तरिक रोजगारी प्रवर्धनमा पञ्चकन्या गाउँपालिकाले के कस्तो कामहरू गरेको रहेछ भनेर मैले हेर्दाखेरि पाएको कुराहरू, रोजगार संवाद मञ्च गठन त्यो गरिएको छ सर, त्यो नभइकन आज हुँदैन। अब यसको चाहिँ के हो भने रोजगार संवाद मञ्च चाहिँ कार्यविधि बनाएरै लागू गरी पनि सकिएको रहेछ। अर्को रिटर्न उद्यमी लक्षित कार्यक्रम, यो रिटर्न भनेको फर्केका, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरू वैदेशिक रोजगारीमा जाँदा उहाँहरूले के गर्नुहुन्छ, सिप सिकेर आउनुहुन्छ। उहाँहरूको सिपहरूको अभिलेखीकरण पनि गरिदिनु पर्यो र त्यस्तो क्षेत्रहरू पाइयो भने त्यो क्षेत्रमा त्यो सिपलाई प्रयोग गर्न पनि पर्यो। उहाँहरूको लगत राख्ने, डाटा सङ्कलन गर्ने जस्ता कामहरू पनि पञ्चकन्या गाउँपालिकाबाट भएको मैले पाएँ र त्यसको उपयोग स्थानीय स्तरमै हुँदै गएको छ। अर्को बेरोजगार सूचीहरू तयार गरेर लगत सङ्कलन गरेर 100 दिनको रोजगारी पनि ग्यारेन्टी गरिराखेको छ पञ्चकन्याले। अब अर्को कृषि तथा आर्थिक विकासमा चाहिँ के गरेको छ भने कृषि प्रवर्धन कार्यक्रम, गाउँपालिकाले आधुनिक कृषि तथा पशुपालनलाई जोड दिँदै कृषि विकास कार्यक्रममा सहभागी हुन आह्वान गर्ने। मलाई लाग्छ कृषि क्षेत्रमा यहाँहरूले अनुदानहरू दिइराख्नु भएको छ। त्यसै गरी कृषि गर्न चाहनेहरूलाई ट्र्याक्टरहरू दिइराख्नु भएको छ भने त्यसले पनि आन्तरिक रोजगारी प्रवर्धनमा सहयोग गर्छ। अनुदानमा बिउ बिजनहरू पक्कै दिनुभएको छ। हो, कृषि क्षेत्रमा यहाँहरूले गरेको कामहरू यस्ता छन्। अब यहाँ कच्चा पदार्थका कुराहरूको पनि गरिएको छ। जस्तै पहिला विभिन्न उद्योगहरू, मलाई लाग्छ मिन्सरहरूको अफिससँगको सहकार्यमै होला, हामीले सेनिटरी प्याड पनि यहीँका मेटेरियलहरू प्रयोग गरेर बनाउने उद्योगसम्म बनाएका थियौँ। यहाँ विभिन्न तरकारी खेती र यहाँका स्थानीय उत्पादनहरूबाट अचारहरू, जामहरू बनाउने ट्रेनिङहरू दिएका थियौँ। ती कुराहरू अहिले कति सञ्चालनमा छन् छैनन्, तर त्यसले के गर्छ त भने तपाईँहरूको रोजगारी सिर्जना मात्रै गर्दैन, रोजगारीको साथसाथै यहीँका कच्चा पदार्थहरू प्रयोगमा आउने हुँदा ती कच्चा पदार्थको पनि उत्पादनतिर थप रोजगारी लिएर आउँछ त्यसले। अब पर्यटन र प्रवर्धन विकास पूर्वाधार विकासमा के गरे त भन्दा अब यो मलाई लाग्छ यो गाउँपालिकाले नेपालकै सबैभन्दा उत्कृष्ट काम घ्याङसहरामा पर्यटकीय पार्क र चिया बगान निर्माण, यो प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसाबाट सुरु गरेर बनाएको यो नेपालको सबैभन्दा राम्रो उदाहरण बनेको छ। यो मन्त्रालयमा पनि कार्यक्रमहरूमा सबैभन्दा पहिला दिने उदाहरणमा परेको छ। त्यसले कसरी फेरि आन्तरिक रोजगारी प्रवर्धन गर्छ भन्दा त्यो पार्कहरू हेरचाहमा राख्न सकियो अनि विभिन्न समूहहरूको जिम्मामा लगाएर त्यसको चाहिँ स्याहार सम्मान गर्नुपर्ने कुराहरू भयो। चिया नै बगान बनाइसकेपछि के भयो, त्यसलाई प्रशोधन गर्ने टिप्नेदेखि लिएर वितरणसम्ममा हाम्रा जनशक्तिहरूलाई प्रयोग गर्न सकिने भयो।
नदीजन्य स्रोतको संरक्षणमा यो करेन्ट लगाएर माछा मार्ने चलन, किनभने जहिले पनि यो आन्तरिक रोजगार प्रवर्धन रोजगारीको लागि मात्रै हुँदैन, यसले पर्यावरणलाई पनि जोगाउनुपर्छ भन्ने नीति अनुरूप माछा मार्नलाई करेन्ट लगाउन थालियो भने के भयो? कता कता उसले माछा मारेर आफ्नो आर्थिक स्तर माथि पुर्याए जस्तो त लाग्ला, तर त्यसले के गर्छ? पर्यावरणलाई असर गर्छ। त्यसकारण त्यसमा पनि नियन्त्रण गरेको पाइयो। सामाजिक र स्वास्थ्यको सेवाका क्षेत्रहरूमा मैले यहाँ अहिले पनि यहाँ प्रतिनिधिहरू आउनु भएको सरम्याप हेर्दैमा पनि बुझिसकेको छु। कोसिस संस्था जसले यो मनोसामाजिक परामर्श जस्ताका कामहरू गर्छ, किनभने आन्तरिक रोजगारी सिर्जना गरिराख्दाखेरि पनि सबैभन्दा पहिला मान्छेलाई शारीरिक रूपले मात्रै फिट बनाएर हुँदैन, मानसिक रूपले पनि फिट बनाउनुपर्छ। त्यस्ता कार्यक्रमहरू पनि पञ्चकन्या गाउँपालिकाले गरेको पाइयो। गाउँ शिक्षा योजना लागू गरेको छ, यो सामाजिक क्षेत्र अन्तर्गतकै कार्य हो। त्यसले के गर्छ त भन्दा पहिला हामीले भनेको थियौँ नि जर्मनीको एउटा मोडल, त्यो जर्मनीको मोडललाई प्रयोग गर्नलाई साथ दिन्छ। किनभने स्कुलमा तपाईँहरू पढ्दै पनि हुनुहुन्छ, टाइम निस्क्यो भने उद्योगमा गएर काम पनि गर्नुहुन्छ।
छाँटीको तपाईँको
भनेपछि नलेज प्लस आर्थिक उपार्जन सँगसँगै गर्ने कार्यक्रम यसले सहयोग गर्छ। अर्को सबैभन्दा ठुलो अहिले भन्यो हामीले घ्याङसरा अर्ग्यानिक चिया खेती अभियानलाई आफ्नो गौरवको आयोजनाको रूपमा पञ्चकन्या गाउँपालिकाले अगाडि बढाएको पाइयो।
एकछिन कफी मिसिङलाई
यो कुरालाई किन जोडियो भने व्यावसायिक उत्पादन र ब्रान्डिङको कुरा राम्रो छ भन्ने छ, अहिले उत्पादन सुरु भइसकेको अवस्था पनि छ, तर अब समस्या कहाँनिर छ?
खेतीहरू जान्छ।
चिया उत्पादन सुरु भयो, हामीले प्रशोधन गर्न सक्दैनौँ होला सायद, हामी आफै प्रशोधन गर्छौँ, अहिले तयारीमा छौँ बस।
तयारीमा छौँ।
अहिलेसम्म उत्पादन सुरु भयो, तर अब त्यसलाई प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने र बजारसम्म पुर्याउने कामको लागि यो उत्कृष्ट हुन सक्छ। यो हाम्रो आफ्नो यो डाटा अहिले हामीले आफ्नै नर्सरी पनि उत्पादन गरिसकेका छौँ होइन त। त्यसले के गरियो, नर्सरी हेरचाह गर्ने मान्छेहरू चाहियो, त्यहीँ रोजगारी प्रवर्धन भयो। अनि त्यसलाई लोड अनलोड गर्ने कुरा भयो, त्यसलाई बिक्री वितरण गर्ने कुरा भयो। जसरी पनि हाम्रै जनशक्तिहरूलाई प्रयोग गर्न सक्ने पायो भन्छ। अब काम चाहिँ के के गर्न सक्छन् त, थप गर्न सक्ने कामहरू के हुन सक्छन्, यो चाहिँ मेरो सुझाव जस्तो पार्ट हो। चिया र कृषि क्षेत्रको मूल्य श्रृङ्खला विस्तार गर्न पर्यो, किनभने हामीले त त्यसलाई ठुलो आफ्नो गौरवको आयोजनाकै रूपमा उठाएका छौँ भने त्यसको मूल्य श्रृङ्खला र बजार विस्तारमा हामी सक्रिय हुन पर्यो। भने मतलब अब हामीले उत्पादन गरेका चियाको प्रशोधनको लागि इलाम जान नपरोस्। अहिले कता ककनी कि कता लगेर प्रशोधन गर्छौँ हामीले, होइन, ककनी पुग्न नपरोस्। हामीले उत्पादन गरेको चिया प्रशोधन गर्नको लागि हाम्रो रकम हाम्रै पालिकामा बस्नको लागि आफ्नै प्रशोधन केन्द्रहरूको स्थापना गर्न सकियो र त्यसलाई प्याकेजिङ लेबलिङ गरेर यहीँबाट बेच्न सक्ने अवस्थाको सिर्जना हुन पर्यो। अरू के हुन सक्छ, एक वडा एक विशेष उत्पादन, जस्तै पञ्चकन्या गाउँपालिकाको 4 नम्बरमा चियाले यो प्रख्याति कमाएसँगै सम्भावित बालीहरू के हुन सक्छन्। हामीले सुरुमा यो गाउँपालिकामा म हुँदाखेरि वडाहरूमा विभाजन गरेर हामीले 2 नम्बरमा मेवा र सुन्तलाको हब बनाउन सकिन्छ कि भनेर सोचेको पनि थियौँ।
कफी अहिले सुन्तलाको
अहिले सुन्तला बनाउनु भएको छ।
अहिले
हो, यो कार्यक्रमलाई निरन्तरता दिन पर्यो र निरन्तरता दियो भने के भयो, हाम्रा जनशक्तिहरूलाई रोजगारी प्रदान गर्न सकियो। अब कोल्ड स्टोर र कृषि एम्बुलेन्स, यो अलिकति कोभिडको बेलामा हामीले सञ्चालन गरेको कार्यक्रम पनि थियो। कृषि एम्बुलेन्स भनेको मलाई लाग्छ त्यति बेला पनि सुन्तलाको सिजन थियो अथवा के को सिजन थियो। कोभिडको कारण बजारमा जान नसक्ने कृषकका उत्पादनहरू आफ्नो खेतबारीमा कुहिएर जान सक्ने अवस्थामा ढुवानीको रकम गाउँपालिकाले तिर्दिएर उहाँहरूका सामानहरूलाई बजारसम्म लाने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले कृषि एम्बुलेन्सको रूपमा प्रयोग गरेका थियौँ, यो गर्न सकिन्छ। अर्को कृषि पर्यटन र पर्यटनको एकीकृत विकास। होमस्टे, मलाई लाग्छ हामीले पटक पटक होमस्टे सञ्चालन गर्ने भनेर गर्न नसकेका काम जस्तो लाग्छ। त्यसबाट के नै तपाईँलाई के फाइदा हुन्छ भनेर बुझाउन सकिएन अथवा के सकिएन। मलाई लाग्छ प्रत्येक आर्थिक वर्षमा हामी बजेट छुट्टै राखेकै हुन्छौँ, तर यो कार्यक्रमलाई कार्यान्वयन गर्न सकियो भने चाहिँ के हुन्छ भने यहाँ आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरू भित्राउन सकिन्छ, जसले गर्दा फेरि रोजगारी कसले पाउँछ त भन्दा हाम्रै नागरिकहरूले नै पाउने। हामी टुरिस्ट गाइडहरू पनि बनाउन सक्छौँ। जस्तै अन्तर्राष्ट्रिय लेभलका पर्यटकहरू आयो भने हामीसँग पद्मसम्मत मार्ग भन्ने छ एक नम्बरमा, एउटा त छ, त्यसको चाहिँ पथ मार्गबाट बाटो देखाउँदै लानको लागि त हाम्रै जनशक्तिहरू प्रयोग हुने भयो नि। त्यसकारण यो कुराहरूलाई पनि हामीले प्राथमिकतामा राख्न सकिन्छ कि भनेर मैले सुझाव दिन खोजेँ। अब यो डिजिटल पञ्चकन्या र नवप्रवर्तन भन्ने अहिले मैले कुरा गर्दै आउँदाखेरि रिमोट वर्क भनेको थिएँ। यो रिमोट वर्क भनेको चाहिँ के हो भने तपाईँ खाटमा सुतेर पनि काम गर्न सक्नुभयो। जस्तै तपाईँहरू चिया ब्रान्डिङ गर्न थाल्नुभयो भने त्यही चियाको विज्ञापन चाहिँ डिजिटल मेथडबाट गर्नको लागि हाम्रो जनशक्ति त प्रयोग गर्न सकियो नि, त्यहीँबाट अर्डरहरू लिन सकियो, अनि पुर्याउन जानको लागि पनि हाम्रै जनशक्तिहरू प्रयोग गर्न सकिन्छ। त्यसको लागि चाहिँ पोर्टलहरू आफ्नै पोर्टल बनायो भने सबैभन्दा राम्रो हुन्छ, होइन भने पनि कुनै पोर्टल सँग साझेदारी गर्न सकियो हामीले, किनभने साझेदार निकायहरू र अन्य सरकारवाला निकायहरू धेरै नै हुन्छ। अब सिपलाई बजारसँग जोड्ने भनियो, जस्तै यो डिजिटल पासपोर्टको कुरा गरेका छौँ नि हामीले, डिजिटल पासपोर्टले चाहिँ तपाईँको सिपलाई बजारसँग जोड्छ। तपाईँको पासपोर्ट स्क्यान गर्ने बित्तिकै तपाईँ मोटरसाइकल बनाउन जान्नुहुन्छ भन्ने थाहा पाइयो भने तपाईँलाई तुरुन्तै बोलाउन सकियो। हो, यस्ता कुराहरू चाहिँ प्रमाणको रूपमा दिने कामहरू पनि गर्न सक्छौँ हामीले। अब अन्य गर्न सक्ने कुरा चाहिँ हामी वित्तीय पहुँच र स्टार्टअप कोषहरू निर्माण गर्न सक्छौँ। उद्यमशीलता च्यालेन्ज फन्ड, कहिलेकाहीँ व्यवसाय गर्दाखेरि घाटामा जान सकिन्छ, फन्डहरू डुब्न सकिन्छ भन्ने डरले पनि व्यवसायहरू नगरिराखेका युवा जनशक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि यस्ता फन्डहरू तयार गरेर त्यही फन्डबाट जोखिम वहन गर्न सक्ने गरी यो फन्ड तयार गर्न सकिन्छ भनेर भन्न चाहन्छु। महिला तथा सीमान्तकृत उद्यमी प्रोत्साहन। अब नेपालको अहिलेको अवस्था हेर्नुहुन्छ भने अहिले पनि गाउँघरमा महिला दिदीबहिनीहरूले आफ्नो घरेलु व्यवसायहरू सञ्चालन गरिराख्नु भएको हुन्छ। त्यसलाई प्रोत्साहन गर्नको लागि सिप चाहिन्छ भने सिपमूलक तालिम र पैसा छैन भने बिउ पुँजीहरू उपलब्ध गराउने काम पनि पञ्चकन्या गाउँपालिकाले गर्न सक्ने थप कामभित्र मैले राखिदिएको छु। मैले लगभग सिद्ध्याएँ पनि। आन्तरिक रोजगारी प्रवर्धन र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि तिनै सरकार र निजी क्षेत्रको एकीकृत समन्वय अपरिहार्य छ। स्थानीय तहले मात्रै चाहेर पनि यो आन्तरिक रोजगारी प्रवर्धन पुरा नहुने हुँदा तिनै तहका सरकारहरूको आपसी समन्वयलाई जोड दिन पर्छ भन्दै मैले मेरो स्लाइडलाई यहीँ।
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख प्रशासकीय पूर्व प्रमुख प्रशासकीय अधिकृत एवं नेपाल सरकारका शाखा अधिकृत नरेश पुडासैनी सरलाई। सरले पक्कै पनि धेरै कुरा खोजी गरेर मैले धेरै होइन 2 दिन अगाडि फोन गरेको थिएँ, नरेश सर यसो हजुर अब भेटघाट पनि हुने यो एउटा कार्यक्रम राखेको छु मैले यो पञ्चकन्या गाउँपालिकाको आन्तरिक रोजगार प्रवर्धन सम्बन्धी।
सीप उद्यमशीलता र आर्थिक विकास सम्बन्धी संवाद कार्यक्रम भन्ने राखेको छु भनेर उहाँले मेरो निमन्त्रणा स्वीकार गरेर आज यो क्लास लिइदिइसक्नु भएको छ। उहाँलाई फेरि पनि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। र सरले अघि दिनुभएको कुरामा त्यतिखेर प्रधानमन्त्री रोजगार कार्यक्रम तत्कालीन थियो, यो वर्षदेखि राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम भएको छ। अनि सरले अघि भन्नुभएको थियो रोजगार सेवा केन्द्र भन्ने भएको थियो, यो वर्षदेखि एकीकृत भएर रोजगार सीप तथा उद्यमशीलता केन्द्र भएर आएको छ हामीमा। हामीलाई यो जुन बालेन सरकारको यो 100 बुँदाको नम्बरमा राखेर यसलाई चाहिँ यसरी आएको छ। यही सम्बन्धी कुराहरू भयो र धेरै कुराहरू चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धनका विषयसँग पनि गरिरहेका छौँ र आन्तरिक रोजगार प्रवर्धनबाटै हामीमाथि अगाडि घ्याङस्वाराको अर्ग्यानिक चिया पनि छ, अर्ग्यानिक चियालाई पनि देखिरहेका छौँ। हाम्रो सपना पनि ठुलो यही आन्तरिक रोजगारमा अलिकति अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबमा छ। अबको हामी क्लासलाई अगाडि बढाइदिनुका लागि नेपाल सरकार सामाजिक सुरक्षा कोषबाट आउनुभएको म्याम शान्ता म्यामलाई अबको सेसन सुरु गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाको